आइफोन उपहार पाउने झुटा आश्वासनको लोभमा फस्दा महिलाहरू झण्डै आधा करोड रकम ठगीमा परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार सुरुमा गिरोहले सामाजिक सञ्जाल टिकटक, फेसबुक, वाट्सएप मार्फत पीडितसँग सम्पर्क गरी विश्वास दिलाएर आइफोन उपहार परेको र त्यसका लागि कस्टम क्लियरेन्स गर्न पैसा चाहिने भनेर रकम माग गरे। उक्त जानकारीपछि आइफोन पाउने लोभमा महिलाले धमाधम उसले भनेको बैंक खातामा पैसा पठाउन थाले। झण्डै आधा करोड रकम जम्मा गरेपछि ती व्यक्ति सम्पर्कविहीन भए। त्यसपछि ठगिएको चाल पाएका पीडितहरूले साइबर ब्युरोमा दिएको जाहेरीका आधारमा खोज तलास र अनुसन्धान गर्दा पीडितबाट झण्डै आधा करोड रकम ठगी भएको फेला परेको ब्युरोका प्रहरी उपनिर्देशक प्रहरी उपरीक्षक पशुपति कुमार राईले बताउनुभयो। प्राप्त निर्देशनमाथि प्राविधिक अनुसन्धान र विश्लेषण गर्दा यसरी ठगीमा रौतहटको कटरिया बस्ने 30 वर्षका उमेश कुमार यादव र पर्साका राजकुमार पण्डित संलग्न रहेको पत्ता लागेपछि ललितपुर कुपन्डोलबाट पक्राउ गरी उनीहरूबाट रु 49,95,000 नगद तथा सञ्चार उपकरण समेत बरामद गरिएको छ। उनीहरूको साथबाट 49,95,000 नगद, 7 थान मोबाइल, 183 थान सिम कार्ड र 12 थान एटिएम कार्ड समेत बरामद गरिएको छ। उनीहरूमाथि विद्युतीय माध्यमबाट ठगी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।